नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। 9 महिना अगाडि गठन भएको केपी ओली नेतृत्वको सरकार ढलेर बुधबार नयाँ सरकार बनेको छ। व्यवस्थापिका संसदले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बहुमतले प्रधानमन्त्रीमा निर्वाचित गरेको छ। केही दिनअघि संसदको सबैभन्दा ठूलो दल र तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता गरेको थियो। संसदले प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव पारित गर्दै नयाँ प्रधानमन्त्रीका रूपमा अध्यक्ष दाहाललाई बहुमतले निर्वाचित गरेको छ। जनतामा खासै उत्साह नदेखिए पनि बुधबार प्रधानमन्त्रीमा निर्वाचित हुनु अघि पुष्पकमल दाहाल प्रचण्डले कडा भाषण गरेर आफ्नो दोस्रो कार्यकालको सुरुवात गरे। यो हेर्नुहोस्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने निश्चित प्राय थियो। मधेस केन्द्रित सबै दललाई आफ्नो पकडमा उनले बिहानै लिइसकेका थिए। आपसी सहमतिमा संविधान संशोधन गर्ने सैद्धान्तिक सहमति लगायतका तीन बुँदे सहमतिसँगै कंग्रेस, माओवादी र मधेसी मोर्चाको त्रिपक्षीय लगनगाँठो कसिएको थियो। यो लगनगाँठोले प्रचण्डलाई भारी मतले प्रधानमन्त्री बनाउने आधार तयार भइसकेको थियो। धेरैको अनुमान विपरीत प्रचण्ड संसदमा गम्भीर मुद्रामा प्रस्तुत भए। हाँसिरहने स्वभावका प्रचण्ड 363 मतका साथ प्रधानमन्त्रीमा विजयी हुँदा समेत भावुक देखिए।
मान्य सदस्यहरू, श्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 363 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 595 को बहुमत भएकोले मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्ड नेपालको संविधानको धारा 298 को उपधारा 3 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको प्रधानमन्त्रीको पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई म व्यक्तिगत तर्फबाट एवं व्यवस्थापिका संसदको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको समेत कामना गर्दछु।
उनको विपक्षमा एमाले, राप्रपा नेपाल लगायतका दलको 210 मत परेको छ। संविधान संशोधनका लागि विपक्षीलाई हातमा नलिई नहुने बाध्यात्मक परिस्थितिको सृजना सो मतले प्रष्ट गरेको छ। प्रधानमन्त्रीमा विजयी भएका प्रचण्डलाई सहयात्री दलले बधाई दिए नै एमाले लगायतका विपक्षी दलका सांसदले पनि बधाई दिइरहेको देखिन्थ्यो। प्रचण्डलाई चीनका राजदूतले निवासमै गएर बधाई दिइसकेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्ड प्रधानमन्त्री निर्वाचित हुनु पूर्व नै फोन मार्फत बधाई दिइसकेका थिए। दुई छिमेकीको रफ्तारको बधाईले प्रचण्डलाई न्यानोपनको आभास गराएको हुनुपर्छ। प्रधानमन्त्री केपी ओलीले पनि सामाजिक सञ्जाल मार्फत उनलाई बधाई दिइसकेका छन्। प्रधानमन्त्री निर्वाचित हुनु पूर्व संसदमा प्रचण्डले मन्तव्य दिएका थिए। उनको मन्तव्य भावावेशपूर्ण थियो। अघि पछि मन्तव्य दिँदा प्रचण्ड कागजको खेसरा समेत नलिकन उभिन्थे। बुधबारको दृश्य अलग थियो। उनी प्रिन्ट पेपरमा नोट उतारेर भाषण गर्न उभिएका थिए। यसअघि साउन 9 गते प्रधानमन्त्री केपी ओलीले उनलाई संकेत गर्दै उठाएका कतिपय प्रश्नको उत्तर दिएका थिए। ओलीले भनेझैँ उनले सबैले सुन्ने गरी भनिदिए, फास्ट ट्र्याक नेपाल आफैले बनाउनेछ।
फास्ट ट्र्याक सम्बन्धी या हुलाकी मार्ग सम्बन्धी के गर्छौ तिमीहरूले भनेर उहाँले सोध्नु भएको छ। बनाउँछौ हामी। तपाईँको जोरदार साथ चाहिएको छ प्रधानमन्त्रीजी, तपाईँ साथ दिनुहोस्। त्यो निर्णयमा हाम्रो पनि स्वामित्व छ। हामी जोरदार ढङ्गले अगाडि बढाउँछौँ, राज्यले अगाडि बढाउँछ, देशले अगाडि बढाउँछ। यो कुरा म प्रश्न गर्न चाहन्छु। हुलाकी मार्गको परिकल्पना कहिले गरिएको हो? यसको निर्माण प्रक्रिया कहिलेदेखि सुरु भएको हो?
र अहिले पनि हुलाकी मार्गको निम्ति सरकारले बजेट कति प्रस्तुत गर्यो हामीलाई थाहा छ, कति छुट्याएको छ हामीलाई थाहा छ। त्यसकारण कति ठेक्का भयो, यो मार्ग कति बन्यो, यो सबै बारे हामीलाई थाहा छ। म यति भन्न चाहन्छु कि यी ऐतिहासिक आयोजनाहरू अगाडि बढाउन हामी सबैले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। यदि म प्रधानमन्त्रीमा निर्वाचित भएँ भने यी कामहरू अगाडि बढाइनेछ, यसमा कुनै आशंका नगर्न म यो सम्मानित सदन समक्ष विशेष अनुरोध गर्न चाहन्छु।
उनले ओलीलाई बजेट विनियोजन नगरिकनै अनेक सपना बाँडेको आरोप पनि लगाए। स्रोत छुट्याइएका योजनालाई बजेट अनुसार नै अघि बढाइने, बजेट नछुट्याएका योजनाका बारे विपक्षी दलका नेता केपी ओली समेतको सल्लाहमा बजेट खोजिने भन्दै उनले व्यङ्ग्य कसेका थिए।
अहिले हामी समेत भएको सरकारको क्रममा 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने योजना होस् या तराईको विकासलाई उजागर गर्दै समृद्ध तराई निर्माण गर्न, सिँचाइ, जिल्ला सदरमुकामहरूमा पूर्वाधार विकास, भैरवा र निजगढ विमानस्थल, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, लोपोन्मुख र अल्पसंख्यक समुदायका लागि अगाडि सारिएका सामाजिक सुरक्षाका कार्यक्रमहरू तथा विद्यार्थीलाई प्रमाणपत्र धितो राखी शैक्षिक ऋण दिने कार्यक्रम के गर्नुहुन्छ तपाईँहरू भनेर प्रधानमन्त्रीजीले सोध्नु भएको छ। प्रधानमन्त्रीजी, आज नेपालको बजेटमा उल्लेख भएका, बजेट विनियोजन भएका तपाईँले उल्लेख गरेका सबै कार्यक्रमहरू कार्यान्वयन हुनेछन्। जहाँ बजेट छैन त्यहाँ बजेटको व्यवस्था गरेर अझ जनमुखी बनाउने, अझ राष्ट्रमुखी बनाउने प्रयत्न गरिनेछ।
प्रचण्ड मन्तव्य दिँदा दिँदै भावुक समेत भएका थिए। उनले एक गरिबको छोरो प्रकारान्तरले इतिहासको सारथी बन्न पुगेको भन्दै आफ्नो बारेमा वस्तुगत ढंगले मूल्याङ्कन गर्न आग्रह पनि गरेका थिए।
म जहिले पनि राष्ट्रको हितमा र जनताको हितमा लड्ने भनेर हिँडेको हो। आफ्नो बुद्धिले, विवेकले भ्याएसम्म, साथीभाइहरूको सहयोग सल्लाह मिलेसम्म म अन्तसम्म राष्ट्रको हित र जनताको हितमा लडिराख्छु भन्ने मेरो प्रतिज्ञा म दोहोर्याउन चाहन्छु। यस्तो अवसर संयोगले धेरै थोरै मान्छेलाई मिल्छ, मलाई मिल्यो। मैले राम्रो गर्ने पनि, मैले गल्ती गर्ने पनि राम्रो अवसर प्राप्त गरेँ। मलाई यो अवसर दिने मेरो पार्टी, मेरो पार्टीका सबै सहयोद्धा नेता साथीहरू, कार्यकर्ताहरू, नेपाली जनता, सहयात्री सबै राजनीतिक दलहरू जोसँग मिलेर 12 बुँदे समझदारी हुँदै यहाँसम्मको यात्रा अगाडि बढिएको छ। र मैले अहिले जाँदा जाँदै सङ्कल्प गर्दैछु, म सबैलाई मिलाएर यो देशलाई एकचोटि फेरि आज जे जे समस्या छन् तिनलाई समाधान गर्न अगाडि बढ्छु भनेर मैले सङ्कल्प गरेको छु। म त्यसप्रति इमान्दार रहने विश्वास व्यक्त गर्न चाहन्छु।
संसदमा बोल्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार परिवर्तनलाई लोकतन्त्रको सौन्दर्यका रूपमा अर्थ्याए। जंगलमा बसेका प्रचण्ड संसदबाट प्रधानमन्त्री बन्न लागेको भन्दै उनले संसदीय व्यवस्थाको प्रशंसा गरेका थिए। उनले सबैले आत्मसात गर्ने गरी संविधान संशोधन गर्ने र संविधानको कार्यान्वयन गर्ने अठोट व्यक्त गरे।
यो सहमतिका आधारमा सीमाङ्कन लगायतका सबै कुराहरूमा चाहिँ संविधान संशोधन गरेर भए पनि हामी अगाडि बढ्ने सहमति गरेको हुनाले अब उता कुराका मित्रहरूले पनि यो संविधान सर्वस्वीकार्यताकोमा पुरा उहाँहरूको पनि स्वीकार्यता हुनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ।
प्रचण्डले दोहोरिएर प्रधानमन्त्री बन्ने एकमात्र कम्युनिस्ट नेताको इतिहास रचेका छन्। सँगै माओवादीको राजनैतिक शक्ति सकिएको भनेर व्याख्या गर्नेहरूलाई सिंहासनमा आसीन भएर गतिलो जवाफ पनि फर्काएका छन्। यति हुँदा हुँदै पनि उनको आवागमनलाई उनका लागि अन्तिम अवसरको रूपमा हेरिएको छ।
उहाँले आज अलिक ठुल्ठुला कुरा गर्नु, 15वटा पार्टीसँग 16वटा तमासु चर्को ब्याजमा गरेर 8 महिनाका लागि सरकार कबुलियतनामामा लिनुभएको छ भने प्रधानमन्त्री हो कि जस्तै धाक लाउन खोज्नुभयो।
प्रचण्डको आरोह खरे खोला जस्तो त हुँदैन भन्ने चिन्ता माओवादी जनबाटै व्यक्त भइरहेको छ। यसअघि 9 महिना प्रधानमन्त्री बनेका प्रचण्ड फेरि 9 महिनाका लागि प्रधानमन्त्री बनेको चर्चा छ। यो 9 महिनामा प्रचण्डलाई नवै ग्रहले साथ दिउन्, हाम्रो शुभकामना।
नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासका सवालमा आफ्नो स्पष्ट धारणा संसदमा राखेका छन्। अघिल्लो प्रधानमन्त्री केपी ओलीले अगाडि सारेका र व्यावहारिक विकासका योजना अघि बढाउने संकल्प गरेका छन्। पानी जहाज किन्ने योजना सुनाउने तर बजेट नछुट्याउने, रेल चलाउने योजना बनाउने तर बजेट नछुट्याउने, विकासका ठूला योजना जनतालाई सुनाउने तर लगानीको जोहो नगर्ने भन्दै प्रचण्ड ओलीमाथि खनिए। ओलीले संसदमै सबैले बुझ्ने गरी विकासका कार्यक्रम के गर्नुहुन्छ भनेर सोधेका थिए। त्यसैको जवाफ प्रचण्डले बुझिने भाषामै संसदबाटै दिए। दोस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डमा हामी दोस्रो खण्डमा केन्द्रित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नयाँ सरकार गठन र नयाँ प्रधानमन्त्रीमा केन्द्रित छौँ। अघिल्लो नजिरलाई आधार मान्ने हो भने मुलुकका 39औं प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको टेस्टेड र असफल प्रधानमन्त्री हुन्, किनभने उनी यसअघि पनि प्रधानमन्त्री बनिसकेका पात्र हुन्। उनीबाट जनताले सम्झन लायक कुनै काम भेटेनन्। रक्तपातपूर्ण युद्धबाट प्रधानमन्त्री बनेका प्रचण्ड परम्परागत शैलीका प्रधानमन्त्री भन्दा कुनै अर्थमा पनि फरक देखिएनन्। उनको कार्यशैलीले जनताको चाहना सम्बोधन गर्न सकेनन्। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई हटाउन खोज्दा राष्ट्रपतिले आफूसँग नभएको अधिकार प्रयोग गरेर कटवाललाई थमौती गरिदिए, जसबाट प्रचण्ड सत्ता छाडेर आन्दोलनमा होमिएका थिए। विवादै विवादका घेरामा पनि छन् प्रचण्ड। उनको गुण र अवगुण बारे छोटो चर्चा गरौं। पुष्पकमल दाहाल प्रचण्ड नेपालको 39औं प्रधानमन्त्री भएका छन्। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री भएका प्रचण्ड 8 वर्षपछि दोस्रो कार्यकालका लागि प्रधानमन्त्री भएका हुन्। दोहोर्याएर प्रधानमन्त्री बन्न सफल वामपन्थी प्रधानमन्त्रीको रेकर्ड उनकै पोल्टामा परेको छ। प्रचण्डको राजनैतिक उतार चढाव असामान्य छ। कसैले यसलाई गतिशीलताको रूपमा प्रशंसा गर्ने गर्दछन् भने कतिपयले अस्थिरताको पर्यायका रूपमा प्रचण्डको आलोचना गर्दछन्। जे भए पनि पछिल्लो 2 दशक उनकै सेरोफेरो वा उनकै विषयमा नेपालको राजनीति कुनै न कुनै हिसाबले घुमिरहेको छ। प्रचण्डलाई राजनीतिमा म्याच फिक्सरको आरोप लाग्ने गर्दछ। आफै सम्मिलित सरकारले पास गरेको आर्थिक विधेयक फेल गराउने गरी उनले केपी ओलीलाई विस्थापित गरेका हुन्। प्रचण्डको ढल्काई कुन बेला कता हुन्छ भन्ने भ्यू पाउन मै हुँ भन्नेलाई पनि हम्मे हम्मे पर्दछ। प्रचण्डको सचिवालयमा बसेर काम गरिसकेकी पूर्व माओवादी नेत्री हेसिला यमीका शब्दमा प्रचण्ड अरूलाई जुदाएर आफूले फाइदा लिने पात्र हुन्। मुखले एउटा भन्ने तर दिमाग भिन्दै रूपमा चलाउने उनको प्रवृत्ति पुरानै भएको यमीको आरोप छ। भारतसँगको उतार चढावपूर्ण सम्बन्धका कारण पनि प्रचण्डलाई आशंकायुक्त हिसाबले हेरिन्छ। युद्धकालको लामो समय भारतमा बिताएका प्रचण्डले भारतसँगकै मिलीभगतमा कतिपय रणनैतिक महत्त्वका निर्णयहरू लिएको उनी आफैले स्वीकार गरेका छन्। नयाँ दिल्लीमा भएको सात दल र माओवादी बीचका 12 बुँदे सहमतिको एक साझेदार भारत भएको प्रचण्डले प्रष्टै भन्ने गरेका छन्। युद्धकालमै उनले भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पत्र लेखी भारतका विरुद्धमा आफ्नो युद्ध नरहेको र नरहने कबुलनामा गरेको तथ्य सार्वजनिक भइसकेको छ। रमाइलो त के भने भित्रभित्र यसो गर्ने प्रचण्डले बाहिर भने भारतसँग सुरुङ युद्धको चर्चा गरेर राष्ट्रभक्तहरूको सहानुभूति प्राप्त गर्ने कोसिस गरेका थिए। प्रभुका सामु नझुक्ने भन्दै 8 वर्षअघि प्रधानमन्त्री पदबाट राजीनामा गरेका प्रचण्डको भारतसँगको सम्बन्ध यसबीचमा तितो प्राय रह्यो। संविधान निर्माण र नाकाबन्दीका सवालमा उनले लिएको अडानले उनको छवि फराकिलो भएको थियो। भारतीय नेतालाई सामुन्ने राखेर उनले खुला मञ्चमा भारतीय पक्षलाई चुनौती समेत दिए। तर अहिले दाहाल चुकेको चर्चा छ। भारतसँगैकै साठगाँठमा प्रचण्ड प्रधानमन्त्री बन्न लागेको भन्ने कुरा जनजनको मनमनमा बसेको छ। प्रचण्डको संशययुक्त छविलाई प्रस्ट्याउन विभिन्न पत्रकार र लेखकहरूका पुस्तकहरू सहयोगी बनेका छन्। सुधीर शर्माले लेखेको प्रयोगशालामा प्रचण्डले कसरी अरूलाई प्रयोग गर्छन् र कसरी अरूबाट प्रयोग हुन्छन् भन्ने अनेकौं दृष्टान्त दिएका छन्। भारतसँगको उनको रहस्यमय सम्बन्ध प्रयोगशालामा पटक पटक छछल्किएको छ। त्यस्तै पूर्व सैनिक सचिव विवेक शाहले मैले देखेको दरबारमा माओवादीलाई भारतीय सैनिकले आफ्नै तालिम केन्द्रमा तालिम दिएको सम्म दावी गरिएको छ। मोहन वैद्यको दर्शन, डाक्टर बाबुराम भट्टराईको बौद्धिकता र रामबहादुर थापाको सांगठनिक कौशलताको उपयोग गरेर प्रचण्ड नेता बनेका हुन् भन्नेहरू पनि छन्। उनी सिद्धान्तलाई ग्रहण गर्दैनन्, बरु सिद्धान्तको उपयोग परिस्थिति अनुसार गर्दछन्। जस्तो जनयुद्ध थाल्दाको राजनैतिक प्रतिवेदनमा उनले जनवादी राज्य सत्ता प्राप्त गर्ने महान उद्देश्य पूरा नभएसम्म हतियार बिसाउने अपराध गरिने छैन भन्ने उल्लेख गरेका छन्। तर 10 वर्षमै उनले हतियार बिसाएर उनकै शब्दमा अपराध गरे। शान्ति प्रक्रियामा आइसकेपछि उनले आफ्नो पार्टी पंक्तिलाई मात्रै होइन, देशलाई नै तिरिमिरी झ्याइ पार्ने काम गरे। पहिलो संविधान सभाको निर्वाचनमा उनले मुखमा निर्वाचन मस्तिष्कमा विद्रोह भन्ने नारा आन्तरिक रूपमा सर्कुलर गरे। लडाकुलाई हतियार बिसाउन लगाए, तर विद्रोहका लागि तयार रहन निर्देशित गरिरहे। काली गण्डकीले जता पनि हाने कि जसो पनि जाने कि भन्ने जस्तो शैली प्रचण्डको देखिन्छ। केपी ओलीलाई मानसिक रूपमा रोगी घोषणा गरेको केही महिनामै उनले प्रधानमन्त्रीका लागि काँध दिए। पार्टी एकतासम्मको कुरा गर्न भ्याइसकेका प्रचण्डले सहजै एमालेसँगको सम्बन्ध तोड्न सके। गिरिजा प्रसाद कोइरालालाई नेपालको पहिलो राष्ट्रपति बनाउने बताएर कोइरालालाई गणतन्त्रमा जान उक्साए। जब राष्ट्रपति बनाउने पालो आयो, कोइरालालाई खिस्सा पारे। पछि प्रचण्ड स्वयंले भने, कोइरालालाई राष्ट्रपति नबनाएको पाप म माथि लागिरहेको छ। प्रचण्डलाई एनीहाउ पैसा कमाउमा लागेको आरोप लाग्ने गर्दछ। युद्धमा लुटिएको धनदेखि हालसम्म लिएको चन्दाको कुनै लेखाजोखा छैन। लडाकुको नाममा लिएको रकमबाट आएको लाभ कति छ कसैलाई भेउ छैन। विवादास्पद व्यापारीसँग जोडिएर उनको नाम हमेसा आइरहन्छ। प्रचण्डका कारण दुनियाँका छोराछोरी शहीद भए, कतिका छोराछोरी टुहुरा भए। प्रचण्डको परिवारले भने यो क्षति बेहोर्नु परेन। सांस्कृतिक कारण देखाएर पार्टीमा वरिष्ठ नेता रामबहादुर थापा समेत कारबाहीमा परे। आलोक मारिए। गाउँ गाउँमा अर्काका छोरी बेटी जिस्क्याएको भन्दै दिन उमेरका केटाहरूलाई समेत भाटे कारबाही गरियो। तर प्रचण्ड आफ्नै छोराको मामिलामा भने नराम्रोसँग चुके। छोराले वैधानिक श्रीमती घरमा हुँदाहुँदै अर्काकी श्रीमती टिपेर हिँडिदिए। हनिमुनका लागि गरिएको निलम्बनपछि छोरा सचिवालयमा भित्रिए। वैधानिक बुहारीले घर छाडेर माइतीमा बस्ने बाध्यात्मक अवस्था आयो। ल्याइते बुहारीबाट घर धान्ने स्थिति क्रान्तिकारी दावी गर्ने माओवादी जनका लागि लज्जाको विषय बनिरहेको छ। यति हुँदाहुँदै पनि प्रचण्डका केही सबल पक्ष पनि छन्। माओवादी जनयुद्धलाई अनेक कोणबाट विश्लेषण गर्न सकिन्छ। व्यक्ति हत्याको जघन्य बाटोबाट अक्षम्य मान्न सकिने हजार तर्क प्रस्तुत हुन सक्छन्, तर एउटा सत्यमा सायदै कसैको विमति होला। त्यो हो माओवादी युद्धका कारण नेपालको दूर दराजमा पुगेको राजनीतिक र सामाजिक चेतना। पछाडि परेको वर्ग, क्षेत्र र समुदायको चेतनालाई स्वाट्टै बढाउन प्रचण्ड नेतृत्वको युद्धले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। रोल्पाकी सामान्य परिवारकी सामान्य क्षमताकी मगर देशको सभामुख बन्ने परिस्थिति प्रचण्डको उदय नभएको भए सायदै यति छिटो सम्भव हुने थियो। संवैधानिक राजतन्त्र अपरिवर्तनीय रूपमा संस्थागत भइसकेको थियो। कंग्रेस र एमाले संवैधानिक राजतन्त्रलाई अपरिवर्तनीय सकारिसकेका थिए। प्रचण्डको नेतृत्वमा युद्ध थालिएपछि राजतन्त्र खुम्चिँदै गयो। अन्त्यमा कंग्रेस एमाले सँगको सहकार्यमा प्रचण्डकै जोडबलमा राजसंस्था खारेज नै भयो। प्रचण्डको राजनैतिक उदयले समावेशी र समानुपातिक व्यवस्थाको जग तयार गरेको हो भन्दा अतिशयोक्ति हुँदैन।
एउटै वर्ग र समुदायको बहुसंख्यक प्रतिनिधित्व हुने ठाउँमा अहिले बहुसमुदायको प्रतिनिधित्व स्थापित भएको छ। प्रचण्डले युद्ध थालेर देशलाई थला पारेको र दीर्घकालसम्म युद्धको व्यवस्थापनका लागि समय र सामर्थ्य खर्च गर्न बाध्य पारेको तथ्यसँग कोही असहमत हुन सक्दैन। तर युद्धको शान्तिपूर्ण अवतरणको उदाहरण नेपालमा जस्तो अन्यत्र पाइँदैन। शान्ति प्रक्रियामा आइसकेपछि दोहोरो भिडन्तको कुनै अप्रिय घटना भएन। माओवादीबाट अलग भएर कसैले रक्तपात गरेन। माओवादीले हतियार नबुझाउन्जेल एकीकृत रहिरह्यो। हतियार नबुझाउँदै माओवादी विभाजित भएको भए परिस्थिति अर्कै हुन्थ्यो। जनवादी राज्य सत्ताको सपना बोकाएर हिँडाएका कार्यकर्ता र लडाकुलाई यो स्थितिसम्म धैर्य बनाएर राख्नु प्रचण्डको ठुलै सफलता हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि अरू जस्तै मान्छे नै हुन्। गुण र दोष सबैमा हुन्छ। दाहालको शैली सजिलै फेरिने प्रकृतिको छैन। उनीबाट राष्ट्र र मुलुकले धेरै आशा गर्न सक्दैन भन्नेहरू पनि छन्। तर पनि नयाँ प्रधानमन्त्रीबाट मुलुकमा सुशासनका केही काम हुनेछन् भन्ने आशा गर्न सक्छौं र यस्तो आशा गर्नु पनि पर्छ। जनताका अपेक्षाहरू प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै गए भने उनको राजनीतिक हाइट बढ्नेमा शङ्का छैन, किनभने जनता राम्रो काम गर्ने प्रधानमन्त्री वा राजनैतिक दललाई भोट दिन आतुर छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।